अब यसपछि हामी जान्छौँ quantitative tools of decision making. यसलाई नै कहिलेकाहीँ क्वान्टिटेटिभ एप्रोच अफ म्यानेजमेन्ट पनि भनिन्छ, रिमेम्बर है। So quantitative approach of management नयाँ एप्रोच हो नि त। जस्तै पहिला हामीले के भनेको थियौँ भन्दाखेरि पहिला साइन्टिफिक म्यानेजमेन्ट भयो, फेरि एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट भयो, फेरि ब्युरोक्रेटिक म्यानेजमेन्ट भयो, ह्युमन रिलेसन एप्रोच भयो। त्यसरी नै क्वान्टिटेटिभ एप्रोच अफ म्यानेजमेन्ट पनि छ नि, होइन? थाहा छ नि तपाईँलाई। So quantitative approach of management भनेको के हो त भन्दाखेरि अब बिजनेसमा डिसिजन बनाउनु छ भने those decision should be based on mathematic tools, not on the basis of human relation, non basis of तपाईँको एडमिनिस्ट्रेसन या एडमिनिस्ट्रेटिभ थ्योरी या तपाईँको ब्युरोक्रेसी। सो यदि डिसिजन बनाउनु छ भने अब म्याथमेटिक्स टुल्सलाई प्रयोग गरेर डिसिजन मेकिङ गर्ने हो भने त्यस्तो एप्रोच अफ म्यानेजमेन्टलाई क्वान्टिटेटिभ एप्रोच टु म्यानेजमेन्ट पनि भनिन्छ। तर अब हामी त अहिले टपिक डिसिजन मेकिङको पढिरहेको छौँ, त्यही भएर यसलाई quantitative tools of decision making भनेर भन्न सकिन्छ। अब के के टुल्सहरू छन् त? सो डिसिजन मेकिङ गर्दाखेरि के के क्वान्टिटेटिभ टुल्सहरूको प्रयोग गर्न सकिन्छ? सबभन्दा पहिला एकदमै पपुलर भनेको के हो? Linear programming. यसलाई उदाहरणबाट बुझ्ने ट्राई गरौँ, त्यसपछि थाहा हुन्छ है। ल मानौँ तपाईँको एउटा कम्पनी छ, ठिक छ, यसलाई ध्यान दिएर बुझ्नु होला है। लिनियर प्रोग्रामिङ एकदमै सजिलो छ, बुझ्नुहोस् है यो कसरी डिसिजन मेकिङ गर्न सक्छ। सो मानौँ तपाईँको एउटा कम्पनी छ, त्यो कम्पनीमा तपाईँले चेयर पनि बनाउनुहुन्छ र टेबल पनि। सो दुईटा कमोडिटी बनाउनुहुन्छ, चेयर र टेबल है। सो एउटा चेयर बेचेर तपाईँलाई 30 रुपियाँ फाइदा हुन्छ। सो प्रफिट कति हुन्छ एउटा चेयर बेचेर? 30 रुपियाँ। टेबल बेचेर कति फाइदा हुन्छ? एउटा टेबल बेचेर 50 रुपियाँ। सो the factory, अब हेर्नुहोस् है, बेचेर त फाइदा हुन्छ चेयर र टेबल, तर तपाईँले जति पाए त्यति नै बनाउन सक्नुहुन्छ त भन्दाखेरि हेर्नुहोस् जहिले पनि लिमिटेसन हुन्छ, because we have limited resources होइन। सो हरेक कम्पनीसँग लिमिटेड रिसोर्सेस हुन्छ, नत्र त म जति पनि चेयर जति पनि टेबल बेच्थेँ होला, तर मेरो क्यापिटल कम छ, पुँजी कम हुन सक्छ। पुँजी कम भएका कारणले लिमिटेसन हुन सक्छ। त्यही भएर अब के भइरहेको छ भने फ्याक्ट्रीसँग केही लिमिटेसन छ, उसँग वुड वर्कको लागि 40 आवर्स छ म्याक्सिमम टाइम। वुड वर्कको लागि कति छ? सो वुड वर्कको लागि उसँग म्याक्सिमम 40 आवर्स छ र तपाईँको पेन्टिङको लागि म्याक्सिमम 36 आवर्स छ अरे पेन्टिङको लागि। अब यो वुड वर्क चेयरमा पनि लाग्छ, टेबलमा पनि लाग्छ, पेन्टिङको काम चेयरमा पनि लाग्छ, टेबलमा पनि लाग्छ। तर अब उसँग म्याक्सिमम आवर्स कति छ अरे? वुड वर्कको लागि 40 छ, पेन्टिङको लागि 36 छ। अब अर्को इन्फर्मेसन पनि छ। सो एउटा चेयर बनाउनु पर्यो भने 4 आवर्स अफ वुड वर्क लाग्छ र 6 आवर्स अफ पेन्टिङ लाग्छ। र त्यसै गरी एउटा टेबल बनाउनु पर्यो भने 10 our of would work लाग्छ र 6 our of painting लाग्छ। अब मलाई एउटा प्रश्न, सिम्पल कुरा के हो भने जुन मसँग यो 40 our of would work र 36 our of painting छ, त्यसलाई म चेयर बनाउनमा लगाऊ कि टेबल बनाउनमा लगाऊ? फर्स्ट प्रश्न तपाईँको अगाडि एक। दोस्रो प्रश्न, ल ठिकै छ, चेयर पनि बनाउनुहोस् सर, टेबल पनि बनाउनुहोस् भन्नुहुन्छ भने कति चेयर बनाऊ र कति टेबल बनाऊ? किनकि मसँग त लिमिटेड आवर्स अफ वुडवर्क पनि छ, लिमिटेड our of painting पनि छ। सो कति चेयर बनाउनु पर्यो र कति टेबल बनाउनु पर्यो सो that मेरो प्रफिट म्याक्सिमम होस्? यो प्रश्न त न त तपाईँलाई के भन्छ ह्युमन रिलेसन एप्रोच अफ म्यानेजमेन्टले दिन सक्छ यसको उत्तर, न त तपाईँलाई ब्युरोक्रेसीले दिन सक्छ। यसका निमित्त त तपाईँले म्याथमेटिक्स टुल नै प्रयोग गर्नुपर्छ, होइन र भने होइन। सो यस्तो केस, यो त सिनारियो बुझ्नुहोस् न तपाईँले आफै। सो यसको उत्तर गर्नका निमित्त तपाईँले म्याथमेटिक टुल्स युज गर्नु पर्यो। सो यसलाई हामी लिनियर प्रोग्रामिङबाट सल्भ गर्न सक्छौँ। सो कसरी गर्छौँ त भन्दाखेरि let's say so our objective is to maximize profit. So तपाईँले के भन्नुहुन्छ सर, ओके फाइन, तपाईँको अब्जेक्टिभ के हो? Maximize profit. हेर्नुहोस् है, लिनियर प्रोग्रामिङ कसरी सल्भ गरिन्छ। सो म्याक्सिमाइज प्रफिट, प्रफिट कसरी म्याक्सिमाइज गरिन्छ भन्दाखेरि let's say चेयरलाई म एक्स भन्छु र टेबललाई म वाइ भन्छु। सो मैले एक चेयर बेचेर कति प्रफिट भइरहेको छ भन्दाखेरि 30 र तपाईँको टेबल बेचेर कति भइरहेको छ 50। सो I don't know कति चेयर र कति टेबल बेच्नुपर्छ। Can I write 30x plus 50y? So यो म्याक्सिमम हुनु पर्यो नि त। So this is my profit.
Profit equals to this. So मेरो यो फङ्सन चाहिँ के हुनु पर्यो? म्याक्सिमम हुनु पर्यो, किनकि प्रफिट म्याक्सिमम हुनु पर्यो नि त। सो यो हुनका निमित्त 30x plus 50y, x कति प्रोडक्सन गर्नु पर्यो, वाइ कति प्रोडक्सन गर्नु पर्यो, यसकै आन्सर निकाल्नु हो। तर यो त अब मैले सर एक्स त हजारौँ लेख्न मिल्छ, वाइ पनि हजारौँ लेखिदियो भने हुँदैन। किन? किनकि हामीसँग टाइम लिमिटेसन छ, कन्सट्रेन्ट छ। सो त्यही भएर हामी के लेख्छौँ? सब्जेक्ट टु कन्सट्रेन्ट, होइन? सब्जेक्ट टु कन्सट्रेन्ट। यसलाई म्याक्सिमाइज त गर्नु छ, तर we have limitation. So limitation के छ भन्दाखेरि 40 आवर्स अफ वुड वर्क मात्रै छ, त्यो पनि चेयरलाई 4 आवर्स लाग्छ, टेबललाई 10 hours. So can I write 4x plus 10 y, होइन? चेयर भनेको मैले एक्स भनेको छु र टेबल भनेको वाइ भनेको छु। सो मसँग 4x plus 10y, so maximum कति छ त 40 भन्दाखेरि less than or equals to 40 लेख्नु पर्यो, किनकि यो दुइटैमा युज गर्दाखेरि हामीसँग आवर्स कति छ? Less than or equals to 40। अब सेम कुरा पेन्टिङमा गयो भने कसरी लेख्नु पर्ला? सो चेयरमा 6x plus एउटा चेयर बनायो भने होइन, टेबलमा 6y, यो पनि less than or equals to मसँग 30 छ। सो मैले यो प्रफिट त म्याक्सिमाइज गर्नु छ, यो फङ्सनलाई म्याक्सिमाइज गर्नु छ, but I have limitation of wood work hour and painting hour, होइन? यसरी अब यो दुईटा इक्वेसनलाई सल्भ गर्यो भने तपाईँले एक्स र वाई को भ्याल्यु निकाल्नुहुन्छ र फाइनली ओके यो एक्स र यो वाइ भयो भने तपाईँलाई प्रफिट हुन सक्छ। सो यो दुईटा इक्वेसनलाई सल्भ गरेर ट्राई गरौँ त कसरी हुन सक्छ। सो एकछिन इक्वल्स टु गरौँ न। So 4x plus 10y equals to 40, 6x plus 6y equals to 36। अब के गरिदिनु पर्ला भन्नुहोस् त? सो सामान्यतः कुन कुन क्यान्सल हुन सक्छ? यहाँ यसलाई गरौँ न, यसलाई 3 ले मल्टिप्लाई गरिदिउँ, यसलाई 2 ले मल्टिप्लाई गरौँ होइन यो इक्वेसनलाई। सो फर्स्ट इक्वेसनलाई 3 ले मल्टिप्लाई गरौँ, यसलाई 2 ले मल्टिप्लाई गरौँ। सो 4 3 जा 12x plus 10 3 जा 30y equals to 40 3 जा 120। अब यसलाई 2 ले मल्टिप्लाई गरौँ त। सो 6 2 जा 12x plus, किनकि काट्नु पर्यो नि त हामीले होइन, इक्वेसन सल्भ गरेर त काट्नु हो। सो कसरी काट्छौँ त भन्दाखेरि 6 2 जा 12 प्लस 6 2 जा 12y equals to 36 2 जा 72। अब माइनस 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 गरिदिनुहोस् न है। सो 12 12 कट भयो, 30बाट 12 घटाउनुहोस् त कति बच्यो? So this is 18y equals to 120बाट 72 घटाउनुहोस् त माइनस 72, यो 48 आयो। सो योबाट हामीलाई के थाहा भयो? 18y equals to 48 होइन? यो त बुझ्नुहुन्छ नि होइन? सो यो त सिम्पल म्याथ भयो। सो कति भयो? 18y equals to 48। So 48 divide by 18 गरिदिनु भयो भने it is like y equals to 2.67 unit. So यसले के भन्छ भने वाइ चाहिँ 2.67 युनिट बनाउनु होला। यहाँ हेर्नुहोस् है त, यहाँबाट आइरहेको छ। अब 2.67 त बनाउन मिलेन, त्यही भएर क्लोजली भ्याल्यु 2 भनेको हो यहाँ, बुझ्नुभयो? So can you create 2.67 भन्दाखेरि नो। सो त्यो केसमा तपाईँले के गर्नु पर्यो? 2 नै बनाउनु पर्यो। अब यदि एक्स र वाई को भ्याल्यु अब यहाँ चेन्ज गर्नुहोस्, जुनसुकै इक्वेसनमा पनि एक्स को भ्याल्यु पाइहाल्नुहुन्छ। ल हेर्नुहोस् है त। So 4x plus 10 into यसको भ्याल्यु जहाँ राखे पनि भइहाल्यो नि, 10 into 2.67 equals to 40, अर्थात् 4x plus so 10 into 2.67 गर्यो भने 26.7 भयो इक्वल्स टु 40। सो त्यसको मतलब 4x equals to 40 minus 26.7, 40 minus 26.7 equals to 13.3, अनि त्यसको मतलब x equals to 13.3 divide by 4। So divide by 4, it is 3.325। अब यो केसमा न त तपाईँले 3.32 टेबल चेयर बनाउन सक्नुहुन्छ, किनकि चेयर भन्ने त या त 1 होला, 2 होला, 3 होला, 4 होला, म 3.5 चेयर बनाउँछु भन्न मिलेन। त्यही भएर what you can say is 3वटा chair बनाउँछु, 2वटा तपाईँको टेबल बनाउँछु होइन। सो यसरी you can get the answer होइन।